एआईबाट म्युजिक कसरी बनाउने त्यो पनि फ्रीमा। अहिले तपाईहरुले युट्युब, टिकटक जताततै देख्नु भएको होला, एआईले बनाएको म्युजिक भन्ने हल्लाहरू सुन्नु भएको होला। यो रियल हो, तपाईहरुले पनि बनाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त हजुरलाई एआईबाट म्युजिक बनाउनलाई चाहिँ लिरिक्स चाहिन्छ। त्यसको लागि चाहिँ च्याट जिपिटीमा जानुहोला। आफूलाई कस्तो खालको म्युजिक मनपर्छ हैन, जस्तै मलाई चाहिँ स्याड म्युजिक बनाउन गइरहेको छु, हजुरहरूले त्यही अनुसारको चाहिँ नेपालीबाट बनाइदिए भनेर चाहिँ च्याट जिपिटीलाई भन्नुहोला। जस्तै मैले यहाँ लेखेको छु नेपाली स्याड सङको लिरिक्स लेखिदिनुहोस् नेपालीमा गिटार बिटमा है त, गिटारमा बनाउन चाहन्छु, त्यही भएर चाहिँ मैले त्यो भने। देख्न सक्नुहुन्छ यति सजिलै बनाइदिइरहेछ हैन। हजुरहरूले यसलाई कपी गर्ने मात्रै हो। अब हजुरहरूलाई कपी गर्न आउँदैन भने चाहिँ जहाँ चाहिँ यो लेखिएको छ यसमा चाहिँ टच गरिराख्नुपर्छ, हजुरहरूले त्यहाँबाट चाहिँ कपी गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूलाई यहाँ एउटा पुरै म्युजिकको चाहिँ पुरै लाइनै लेखिदिइसकेको छ। अब हजुरहरूले कपी गर्नको लागि टच गर्नुहोला, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कपी, त्यसपछि तपाईँहरूले यहाँ सेलेक्ट गर्नुहोला, तलदेखि माथिसम्म टोटल्ली चाहिँ कपी गर्नुहोला है। जस्तै मैले यहाँ लास्टसम्म कपी गरेँ अनि माथि गीतको शीर्षकसम्म चाहिँ हजुरहरूले कपी गर्नुहोला। यसरी हजुरहरूले कपी गरिसकेपछि तपाईँहरू अब प्ले स्टोरमा जानुहोला, एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला, सुनो। यो चाहिँ 10 मिलियन डाउनलोड भएको एप्लिकेसन हो। सुनो एप्लिकेसनलाई चाहिँ यहाँ डाउनलोड गरेर चाहिँ तपाईँहरूले यहाँ म्युजिकमा टच गर्नुहोला। यहाँ आइसकेपछि लिरिक्समा चाहिँ हजुरहरूले यो पेस्ट गरिदिनु होला। यसरी यहाँ पेस्ट गरिसकेपछि तपाईँहरूले यहाँ एड गर्नुहोला मेल फिमेल भोकल कसको आवाजमा बनाउन चाहनुहुन्छ। त्यसो मैले गिटारमा बनाउन चाहेँ, मैले गिटारमा टच गरेँ। यति गर्नुहोला। त्यसो हजुरहरूले अरू ऱ्याप या कुनै अप्सनमा बनाउन चाहनुहुन्छ भने त्यहाँ अप्सन छ। यसरी चाहिँ हजुरले जेनेरेट भनेर चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको म्युजिक रेडी हुन्छ। अब तपाईँलाई मैले डाउनलोड कसरी गर्ने भनेर पनि म सिकाउँछु अहिले एकछिनमा। हजुरहरूले पहिला म्युजिक सुन्नु है त, यहाँ कस्तो म्युजिक बनेको छ।
म तिमी बिना खाली छु आज पनि, भित्तामा तिम्रो फोटो मुस्कान दिँदैछ।
मनले तिमीलाई सम्झिन्छ हरेक बेला, तर हकिकतले भन्छ फर्किँदैन ती पलहरू।
तिमी गएपछि म हराएँ छाया झैँ, गिटारको स्वरमा रोएँ म आफ्नै गीतमा।
तिमी त सपना थियो।
अब यो म्युजिकलाई चाहिँ कसरी सेभ गर्ने, सबैभन्दा पहिला थ्री डटमा टच गरिसकेपछि यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन। हजुरहरूले डाउनलोड एनिवे भन्नेमा टच गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ भित्र सेटिङ मतलब कुन फाइलमा सेभ गर्न चाहनुहुन्छ हजुरहरूले त्यहाँ टच गर्नुहोला। अब यो सेभ भइहाल्छ, हजुरले केही पनि गर्नु पर्दैन। फेरि डाउनलोड एनिवेमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो म्युजिक चाहिँ यहाँ सेभ भइसक्यो। अब म हजुरलाई फाइलमा गएर देखाउन चाहन्छु। यहाँभित्र फाइलमा हेर्नुहोला, माई फाइलमा गएँ अनि यहाँ म्युजिकमा गएँ, देख्न सक्नुहुन्छ भर्खरै बनाएको म्युजिक यही नै हो। म हजुरहरूलाई सुनाउन गइरहेको छु। अब हजुरहरूले यसरी चाहिँ सेभ गर्न सक्नुहुन्छ। दिनमा 5वटा या 6वटा बनाउन सक्नुहुन्छ।
तिमी गएपछि म हराएँ छाया झैँ, गिटारको स्वरमा रोएँ म आफ्नै गीतमा।
यसरी नै तपाईँहरूले फ्रीमा एआईबाट चाहिँ म्युजिक बनाउन सक्नुहुन्छ। तपाईँले अहिले टिकटक, युट्युबमा एउटा म्युजिक चलिरहेछ, त्यो फेक हो कि एआई हो कि रियल हो कमेन्ट गर्नुहोला। अर्को मेरो नेक्स्ट पुरानो भिडियो रहेको छ यो नेपाली बेस्ड अर्निङ एप भनेर चाहिँ यो अर्निङ एपहरूले कसरी स्क्याम गर्छ भनेर यो भिडियो हेर्नुहोला। र अहिलेसम्म चाहिँ मेरो 66 सब्सक्राइब भएको छ। आशा छ तपाईँहरूले यो भिडियो हेरेपछि मलाई एक सब्सक्राइब गरेर चाहिँ छिटोभन्दा छिटो 100 कम्प्लिट गर्नमा सहयोग गर्नुहुनेछ। तपाईँको 1 सब्सक्राइबले चाहिँ मलाई मोटिभेसन मिल्छ र मलाई यस्तै खालको भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि चाहिँ बिदा चाहेँ, नमस्ते।